यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका नेता उदय शमशेर जमरा हुनुहुन्छ। उदय शमशेरजी,
हजुर,
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
काङ्ग्रेस फुटको विभाजनको घोषणा आज हुन्छ?
हुँदैन,
कसरी हुँदैन? गगन थापा र विश्वप्रकाश शर्माले त चारवटा शर्त अगाडि सार्नु भएको छ।
होइन, त्यो शर्तमा कुराकानी हुन्छ होइन, दुई पक्ष बीच, विशेष महाधिवेशन पक्ष बीच र अब संस्थापक पक्ष बीच यसको बारे छलफल हुन्छ। कुरै नभएर हामी आफ्नो आफ्नो बाटो लागेको भए एउटा कुरा, तर त्यहाँ प्रस्तावहरू पनि गएको भन्ने कुरा मैले बुझेको छु। के प्रस्ताव गयो अथवा संस्थापक पक्षबाट पनि पार्टी सभापतिहरूको पनि प्रस्ताव आएको होला, त्यसको बीच अब छलफल हुन्छ र मलाई लाग्छ सबै नेपाली काङ्ग्रेस, आम नेपाली काङ्ग्रेसका नेता कार्यकर्ता शुभचिन्तकका चाहना पनि पार्टी फुट हुनु हुँदैन भन्ने छ। त्यसैले एक किसिमको सहमति आउँछ भन्ने मलाई लाग्छ।
तर तपाईँ नै अब संस्थापन पक्षबाट गगन थापा र विश्वप्रकाश शर्माको समूह गइसकेपछि अब काङ्ग्रेसमा त यो अवस्था कसरी आयो भन्दाखेरि शेरबहादुर देउवाको कारणले आयो।
यो कुनै एउटा व्यक्तिको कारण, हामीले कोही एउटा व्यक्तिलाई मात्र दोष दिन मिल्दैन होइन। यो परिस्थितिले अहिले यो विशेष महाधिवेशनको परिस्थिति निर्माण भयो। अब हाम्रो भनाइ के थियो भने निर्वाचन अगाडि महाधिवेशन गरौँ, हामी 30 जनाको जो संस्थापक पक्षमा थियौँ र हामीहरूको भनाइ के थियो भने महाधिवेशन अगाडि महाधिवेशन गरेर चुनावमा गयो भने राम्रो हुन्छ भन्ने किसिमको कुरा थियो। हामीले यसमा मिडिएसनको रुल, एउटा पुलको भूमिका पनि हामीले खेल्न खोज्यौँ र केही हदसम्म यो सफल भएन, त्यो सफल भएन,
तर त्यो सफल भएन, किनभने तपाईँहरू त रेगुलर महाधिवेशनमा होइन कि विशेष महाधिवेशनमा सहभागी हुनुभयो।
हो, त्यो सफल भएन होइन। अब एउटा चाहिँ हाम्रो यो मिटिङहरू पनि अत्यन्तै लामो, 1.5 महिना 2 महिनासम्म केन्द्र कार्य समितिको मिटिङ लम्बियो, सेड्युल निकाल्दा अत्यन्तै टाइट सेड्युल थियो र तपाईँको त्यही कारण पनि हाम्रो त जहिले पनि भनाइ के थियो भने अधिवेशन अगाडि, चुनाव अगाडि हामीले केही न केही रूपान्तर परिवर्तन जुन जेनजीको माग, आम नेपाली जनताको माग थियो, त्यसलाई एड्रेस नगरिकन चुनावमा गयो भने अलिकति गाह्रो हुन्छ भन्ने हाम्रो धारणा थियो। तर त्यसलाई नियमित महाधिवेशनबाट हामीले सकाउन सकेको भए उपयुक्त हुन्थ्यो, त्यो सकाउन सकिएन। त्यसैले छोटो समयमा विशेष महाधिवेशनबाट भए पनि हेर्नुहोस्, त्यो विशेष महाधिवेशनको उद्घाटन समारोहमा र हिजोको जुन यो बन्द सत्रमा जुन किसिमको त्यहाँ उत्साह थियो, त्यो हामी सबै पार्टीका नेतृत्वहरू सबै मिलेर यो विशेष महाधिवेशनलाई हामीले एउटा टुङ्गोमा एकबद्ध रूप भएर पुर्याउन सकेको भए यसले नेपाली काङ्ग्रेसलाई धेरै ठुलो निर्वाचनमा एउटा मोरल बुस्ट हुन्थ्यो भन्ने हाम्रो धारणा हो।
होइन, तपाईँहरूको धारणा हो, तर पनि अब त्यो हुन सकेका छैन होइन।
तर त्यो
अब काङ्ग्रेस आज दुई धारमा दुई गुटमा छ होइन, विभाजनको सङ्घारमा छ र संस्थापन पक्षले अहिलेसम्म पनि विशेष महाधिवेशनको स्वामित्व लिन तयार भएको देखिँदैन।
होइन विभाजन,
शेरबहादुर देउवाको भनाइ छ,
हजुर हजुर
यो वैधानिक छैन।
हजुर,
अब कसरी निकास आउँछ त?
होइन, अब निकास भनेको अब के, अब यो विशेष महाधिवेशन वैधानिकै होइन भन्ने किसिमको स्ट्यान्ड संस्थापक पक्षको भए भने त यो त अब हामीलाई विशेष महाधिवेशनवालालाई, इतर पक्ष मात्र होइन, विशेष महाधिवेशन पक्षवालालाई धकेलेर एउटा कुनामा झ्याल ढोका बन्द गरेर पिट्न खोज्ने कुरा भयो होइन। अब विशेष महाधिवेशनको ओनरसिप हामी विशेष महाधिवेशनवालाले मात्र होइन, पार्टीले नै लिए भने यसलाई सेफ ल्यान्डिङ हुन्छ। तर यसको निम्ति विशेष गरेर सभापतिज्यू पक्कै पनि उहाँले लिनुहुन्छ, आज आउनुहुन्छ भन्ने हामी सबै आशावादी छौँ।
होइन, तपाईँ आशावादी हुनुहुन्छ, तपाईँले कुरा गर्नुभएको छ शेरबहादुर देउवासँग, उहाँको मान्छेहरूसँग,
लगायत कार्य छैन उहाँको,
अनि तपाईँले पनि त विश्वास गर्नुहुन्न।
हामीले अनुरोध गरेका छौँ होइन मञ्चबाट पनि, र हामीले उहाँलाई लगायत संस्थापन पक्षका अथवा जो साथीहरू, जो नेताहरू विशेष महाधिवेशनमा भाग लिनु भएको छैन, उहाँहरू पनि विशेष महाधिवेशनमा आएर यसलाई नीतिगत रूपमा हामीले टुङ्गाउन सकेर हामी एकबद्ध भएर चुनावमा जान सके पनि यसले चाहिँ नेपाली काङ्ग्रेसलाई चुनावमा फाइदा गर्छ भन्ने हामीलाई लाग्छ। तर हामी विभाजित भएर गयौँ भने यसले चाहिँ केही न केही ठुलो समस्या ल्याउँछ।
होइन, अब काङ्ग्रेसलाई एकतामा लिएर जानको लागि संस्थापन पक्ष तयार भयो भने त निकास आउला होइन। अब संस्थापन पक्षले पेलेर लग्यो, तपाईँहरूलाई चाहिँ अस्तित्व नै स्वीकार गर्न चाहेन र विशेष महाधिवेशनको औचित्य छैन, यो अवैधानिक छ, असंवैधानिक छ भनेर भनिराख्यो भने त के गर्ने?
हजुर, अब त्यो भयो भने त अब समस्याहरू आउँछ होइन। किनभने त्यहाँका हामीले पनि भनिसक्यौँ, जो विशेष महाधिवेशनका साथीहरूले जुन भेला बोलाछन् ती साथीहरूले पनि अब विशेष महाधिवेशनलाई पार्टी नेतृत्वले ओनरसिपै नलिए भने चाहिँ हामी केही समस्या र सङ्कटमा पुग्छौँ।
अब तपाईँहरूले पनि त्यस्तै माग अगाडि सार्नु भएको छ होइन। विशेष महाधिवेशनको बटम लाइन आएको छ। अब शेरबहादुर देउवाले पार्टीबाट अलग हुनुपर्ने, जिम्मेवारीबाट अलग हुनुपर्ने, निर्वाचन आयोगमा उम्मेदवारहरूको बुझाउनु पर्ने टिकटमा छ नि, उम्मेदवारहरू अब छनौट गर्दाखेरि कार्यवाहक सभापति पूर्णबहादुर खड्का हस्ताक्षर हुनुपर्ने, देउवा स्वयंले चुनाव लड्नको लागि चाहिँ नपाउने होइन, निर्वाचनमा अन्य दलसँग गठबन्धन नगर्ने, तपाईँहरूको आइसक्यो बटम लाइन
त्यो बटम लाइन अब होइन, अरू पार्टीसँग गठबन्धन नगर्ने होइन भन्ने कुरा चाहिँ हामीले राखेको छौँ। र त्यो अब दुईचोटि भन्दा प्रधानमन्त्री हुन नसक्ने भन्ने कुरा पनि यो कुराहरू पनि हामीले अगाडि सारेको हो। तर शेरबहादुर देउवा अथवा अरू कोहीले चुनाव लड्न त पाउँदैन त भनेका छैनौँ नि, प्रधानमन्त्री पो त हुन नपाउने भनेका छौँ होइन।
होइन। तर पनि तपाईँहरूले एउटा निर्णय त गर्नुभएको छ, शेरबहादुर देउवाले डडेलधुराबाट यसपटक चुनाव लड्न नहुने, लड्न नपाउने,
त्यो निर्णय भएको छैन, त्यो निर्णय भएको छैन।
त्यो निर्णय भएको छैन
प्रिन्सिपली के निर्णय भएको छ भने दुईचोटि भन्दा बढी एकै व्यक्ति प्रधानमन्त्री हुन नपाउने भन्ने प्रस्ताव अहिले हाउसमा पेश भएको छ। त्यो पास भइसकेको छैन, तर त्यो पास हुन्छ।
होइन। अब तपाईँहरूले छ नि जस्तो अब शासकीय सुधारमा पनि नयाँ कुरा ल्याउनु भएको छ होइन, प्रधानमन्त्रीको कार्यकाल दुई पटक मात्र होइन, जेनजी विद्रोहीलाई आधार मानेर पार्टीको नीति र नेतृत्व संरचनामा आमूल परिवर्तन गर्ने, केन्द्रीय समितिमा 40 युवाको प्रतिनिधित्व सुनिश्चित गर्ने धेरै कुराहरू आएको छ होइन।
हजुर
र अब राज्यको निकायमा छ नि दलीयकरण र भागभन्डा अन्त्य गर्नुपर्छ, यो त मैले पहिलेदेखि भनेको थिएँ।
हजुर
हाम्रो देशमा आज लुटतन्त्र छ भन्ने मान्छे मै हुँ, पहिला भ्रष्टाचार छ भन्ने मै हुँ, पत्रकारिताको माध्यमबाट देशभरि गएर मैले देशमा भ्रष्टाचार बढ्यो, सुशासन छैन भन्ने मान्छे मै थिएँ।
हजुर हजुर
अब तपाईँहरू अहिले आएर सच्चिनु भयो, सुध्रिनु, बल्ल बल्ल बल्ल।
हजुर। अब सुध्रिने, हेर्नुहोस्, यो भ्रष्टाचारको कुरा गर्दाखेरि हामी जिरो टलरेन्स भ्रष्टाचारको कुराहरू हामीले भनिरहेको छौँ। तर अहिलेको परिस्थितिमा हामीले भ्रष्टाचारको बारे भाषण मात्र होइन, यसलाई व्यवहारमा पनि उतार्न हामी सबै कटिबद्ध भएर लाग्नुपर्छ। भ्रष्टाचारको विरुद्ध चर्को चर्को भाषण धेरै नेताहरूले गरेको हामीले सुनेको पनि छौँ होइन। तर व्यवहारमा कतिले उतार्यो, कतिले उतारेको छैन, त्यो विषय अब तपाईँ पनि पत्रकारिता धेरै धेरै तपाईँले इन्फर्मेसन पनि राख्नुहुन्छ, त्यो पनि तपाईँहरूलाई पनि थाहा होला कसले गर्छ कसले गर्दैन होइन। तर हो, अब यो नेपालमा एउटा दुईटा मुख्य मार्ग, सुशासन र जिरो करप्सनको निम्ति जिरो टलरेन्सको इस्यु चाहिँ अब नेपाली काङ्ग्रेसको र यो विशेष महाधिवेशनको फ्लोरबाट यो दुईटा इस्युलाई भाषणमा मात्र सीमित गर्ने होइन, व्यवहारमा कसरी लागू गर्ने त्यो नीति नियम पनि सरकारभित्र पनि पार्टीभित्र पनि हामीले बनाउँछौँ।
अब जहाँ जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि ठिक छ, अब तपाईँहरू सुध्रिनुहोस्, सच्चिनुहोस्, समय सापेक्ष अनुसार अगाडि बढ्नुहोस् होइन, देशलाई परिवर्तन आजको आवश्यकता छ होइन। अब कांग्रेसको विशेष महाधिवेशनले बैधानिकता त पाउँछ होइन।
हजुर, पाउँछ भन्ने हामीले आशा गरेको छौँ, त्यो हाम्रो हातमा छैन ऋषिजी। तर शेरबहादुर देउवा हाम्रो आदरणीय नेता, हामीले सबैले उहाँलाई इज्जत गर्छौँ र उहाँको योगदान यो पार्टीमा धेरै छ। पार्टीमा मात्र होइन, यो लोकतन्त्र पुनर्स्थापना गर्न र लोकतन्त्र स्थापना गर्न नेपालमा उहाँको अत्यन्तै ठुलो योगदान छ।
उहाँ प्रधानमन्त्री हुँदा नै उहाँलाई पार्टीबाट फालिएर पार्टी फुटेको इतिहास पनि छ। तर पक्कै पनि अब एकैजना व्यक्तिको कार्यकालमा दुई दुईचोटि पार्टी फुटे भने उहाँको यत्रो ठुलो योगदान पनि माटोमुनि मिसेर जान्छ भन्ने मलाई लाग्छ र मलाई विश्वास छ उहाँले सबै पक्षलाई कुरा गरेर यो विशेष महाधिवेशनलाई सेफ ल्यान्ड गराइदिनुहुन्छ भन्ने मैले चाहिँ विश्वास लिएको छु।
Thank you so much
हस्, धन्यवाद ऋषि।
Udayji, thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क।